भनेको मेरो क्यामेराहरू किन कस्तो छिट्टो अफ भइदिन्छ भनेको के हो? 4-5 मिनटदेखि त स्पेस नपुगेको हो कि? गाह्रो छ हौ मलाई पनि, मोबाइल पुरानो भएर हुन्छ। यो फुल फुलेर पनि कस्तो राम्रो भइसकेको रहेछ। आज हाम्रो जाने ठाउँ अर्कै थियो, तर टाइमले नभएर गर्छ भनेपछि यो पनि फुल्नलाई सुरु भइसकेको कि नफुलिसकेको, फुलिसकेको रहेछ। खै हाम्रो ग्याङ?
आउँदै होला, ल आउनु।
ए तिमी पो यहाँ रहेछ। ए मेरो त भ्लग बनाउँदा बनाउँदै स्पेस नपुगेर हो कि लास्टै उयो भइदिने भने।
फोनमा
कसको आफ्नै? ए टिकटक हो?
म्याडम।
ए म्याडम टिकटक बनाउँदै हुनुहुन्छ। यहाँ क्यामेराम्यान चाहिँ यता छ, फेरि यहाँ क्यामेराम्यान चाहिँ यता छ उहाँको टिकटक।
हेलो, तपाईँ
म चाहिँ कहाँ जान्छु भने अब देख्छु म फुलबारी नै देखाउँछु है सबैजनालाई। ल यो भयो बर्को, यहाँ हेर्नु न कस्तो राम्रो छ, कस्तो राम्रो। तर टिप्नु चाहिँ मनाइ छ है, फेरि छोरी मान्छेको जातको हात चाहिँ फुलमै गइहाल्छ, तर टिप्नु चाहिँ मनाइ छ, टिप्नु चाहिँ मिल्दैन पनि, नटिप्नु पनि। यति राम्रो सजाएर राखेको फुल यो धेरै गाह्रो छ गर्नलाई। सब फुलहरू यस्तो राम्रो छ, देखाइदिएँ मैले। यो सब यो फुलहरू माथि हाम्रो घरमा भएको फुलहरू, यिनीहरू सबै यो फुलहरू यो अहिले चाहिँ सानै उयो भएको हो, तर हाम्रोमा चाहिँ पछि सबै हो त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर छ कमल पोखरी, कमल फुल सब छ। यो वारपारै फुल चाहिँ यहाँ फुलेको रहेछ। एउटा फुल चाहिँ कहाँ फुलेको छ भने यहाँनिर छ।
दिदी, म तपाईँको खिचिदिन्छु आउनु।
मलाई फोटो खिच्दैन एकछिन, मेरो भ्लग बनाइसक्छु पहिल्यै नि। यो छ कमलको फुल। तर छोरी मान्छेको जातलाई हातमा टपक्क टिपेर निमुट्नु बानी छ, त्यही भएर यो बानी चाहिँ हटाउन ल। कहिलेकाहीँ पशुपति सजाउँछ, बेसरी सजाउँछ, बाँदरले भन्दा नि मान्छेले सबै उयो चुँडेरै सकिदिन्छ। मान्छेको हात हातमा हुन्छ। जुन घर भनौँ, जुन उयो ठाउँमा सजाएको फुलहरू हुन्छ नि, छोरी मान्छेको जात निमुट्ने बानी साह्रै नराम्रो है। अनि त्यही भएर चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरूमा आउँदाखेरि सजाएको देख्दाखेरि वाउ भनेर छुने मात्रै हो, निमुट्ने बानी चाहिँ कसैले पनि नगरिदिनु होला। ओ यहाँ साथीहरू दुई बहिनी त्यहाँ बनाउँदैछ। 9-10 जनाकै ग्रुप छौँ आज हामी। 9-10 जना होइन, 15-16 जनाको ग्रुपमा 2-3 जना चाहिँ। यस्तो राम्रो छ यो फुलको बास्ना, चमेली फुल भन्छ नि त्यसलाई, फेरि कस्तो मिठो हुन्छ। अनि त्यहाँदेखि हुन्छ सेस घलेको 7 स्टार 5 स्टार होटल, यहाँबाट चाहिँ स्पष्ट देख्दो रहेछ, जहीँबाट पनि देखाइदियो मार्छ होला फेरि।
कहिले
उयो माथिको ठुलो बिल्डिङ क्या, सेस घलेको 5 स्टार होटल होइन, 5 स्टार कि 7 स्टार हो?
यो यो।
ऊ त्यो होटल हो क्या, देखाइदिएँ मार्छ फेरि, आ पुरा भ्लग बनाएर भनेर है। अनि छ हेर्नु त त्यहाँ राजदरबार जस्तो, सिंहदरबारहरू जस्तो छ। यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ। जस ठाउँहरू राम्रो राम्रो छ ल, सबैजना आउन सक्नुहुन्छ। ठ्याक्कै ड्रिम अफ गार्डन केशर महल भनेर चाहिँ तपाईँहरूले लोकेसन लगाउनु होला। मलाई कन्फ्युज भएर अघि मैले चाहिँ छाया सेन्टरको लगाएको थिएँ, छाया सेन्टरको लगाएको थिएँ, अनि ड्रिम अफ the garden.
Dream of the garden, dream of the garden.
अनि त्यहाँदेखि अझै कन्फ्युज भयो भने पराराष्ट्रिय, पुरानो पराराष्ट्रिय लैनचौर भनेर लगाउने। त्यसको यो अगाडिको बिल्डिङको चाहिँ मैले नामै बिर्सेँ। यो बिल्डिङ पनि भर्खर भर्खर बनेर अहिले त्यहाँ उयो सुरु हुँदैछ। यस्तो राम्रो ठाउँ छ ल हेर्नु त्यहाँ। अब म त्यहाँ जानै बाँकी छ है, मैले यहाँ टिकटकहरू बनाउनै बाँकी छ, त्यहाँ जानै बाँकी छ म।
राम्रो लाग्यो। फर्स्ट टाइम हो दिदी?
म फर्स्ट टाइम है, मेरो त यहाँदेखि हिँडेर 20 मिनटमै घर पर्छ। लोखर्के हेर्नु न, कुदे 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 कुदे, यो कहाँ गएको कहाँ गएको, यो हेर्नु न लोखर्के लोखर्के मुसाको जस्तै होइन।
के हो यो म्याम? के हो म्याम यो?
यिनीहरू जङ्गलमा बसेर हो कि मान्छे आएर बानी भइसक्यो। गयो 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 है, यिनीहरू मान्छेसँग उयो भइसक्यो क्या, न्याउरी मुसा हुन्छ। Bye bye.